यति बेला भने म यो दिदीबहिनीको समूहमा आइपुगेको छु, एसडिबी ग्रुपमा आइपुगेको छु, स्वतन्त्र दिदीबहिनी समूहको कार्यक्रममा आइपुगेको छु। आज विशेष गरी एउटा समिति गठन हुँदैछ। मेयर हर्क साम्पाङले एउटा समिति गठन गराउँदै हुनुहुन्छ भने ज्येष्ठ नागरिकहरूको लागि एउटा पार्क बन्न लागिरहेको छ यो धरानमा, धरान बिचमा। त्यो पार्क बनाउनको लागि एउटा समिति गठन बनाउँदै हुनुहुन्छ। को को समितिमा हुनुहुन्छ हेरौँ, को को बन्नुहुन्छ।
नाम चाहिँ तपाईँहरूको हुन्छ, तपाईँहरूले निर्माण गर्ने होइन काम गर्ने। ज्येष्ठ नागरीक पार्क कति राम्रो हो नि, छैन? छ कि छैन हो? हो। अब त्यसमा पनि हामीले अब धेरै जसो चाहिँ श्रमदानबाट नै गर्छौँ होइन। श्रमदान भन्ने बित्तिकै डोनेसन्सको कुराहरू आउँछ, के के आउँछ होइन। त्यसले गर्दाखेरि ती कुराहरूलाई व्यवस्थापन गर्नका लागि एउटा कमिटी चाहिन्छ। हुन त कमिटी बिनै गर्दा पनि हुन्छ, तर अब सहयोग आउँछ, कसले के चाहिँ थलैचा भुलि तपाईँको बनाइदेला, कसैले के गर्ला, 2 बोरा सिमेन्ट किनिदेला, 10 बोरा सिमेन्ट किनिदेला, 2-4 बन्डिल रड किनिदेला, त्यसको हिसाब राख्नका लागि एउटा टिम चाहिन्छ कि चाहिँदैन होइन? खै आयो टाका झटासुकै होस् भनेर हुन्छ हुँदैन। त्यसले गर्दा त्यो हिसाब किताब देखाउनका लागि एउटा टिम चाहिन्छ होइन। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष भने जस्तो चाहिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा टिम बनाउनको लागि आज हामी भेला भयौँ है, त्यो चिज हो। र सबैजनाले साथ सहयोग गर्नुहोला। स्वतन्त्र दिदीबहिनी भनेको यति मात्रै होइन, यहाँ थुप्रै मान्छेहरू अहिले गयल हुनुहुन्छ, विविध कारणहरू होला होइन, घरको काम यो त्यो सधैँ भ्याइँदैन पनि। उहाँहरू सबैजनालाई म भन्न चाहन्छु यसमा जोडिनुहोस् र यो दिदीबहिनी समूहमा जोडिन चाहनुहुने दिदीबहिनी अरू पनि दिदीबहिनी हुनुहुन्छ भने आउनुहोला, जोडिनु है। यो समूहले अत्यन्तै राम्रो कामहरू गर्छ, चेतनाको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, श्रमको कुरा गर्छ, श्रमदानको कुरा गर्छ, स्वावलम्बनको कुरा गर्छ है। खदाहरू पनि हामीले उत्पादन गरेका छौँ, छैनौँ? छ कि छैन? हो छ नि। अब यो समूहले खदाहरू पनि उत्पादन गरेको छ, विभिन्न कुराहरू दिदीबहिनीलाई पर्दाखेरि होइन तपाईँको चाहिँ नि सहयोगहरू गर्ने समूह हो यो। र यो समूहलाई नेतृत्व गरिराख्नु भएको छ हाम्रो दिदीहरूले होइन, र बहिनीहरूले साथ सहयोग गरिराख्नु भएको छ। सबैजनाको सामूहिक नेतृत्व हो यो है, कोही व्यक्तिको होइन एकल उसले चलेको छैन यो सबै मेलमिलापले चलेको छ। यहाँ सबै दिदीबहिनी दाजुभाइको सहयोग चाहिन्छ र यो चिज छ। र त्यो र हामी अब पर्सिको दिन तपाईँको चाहिँ नि अब शिलान्यास त के भन्ने, जो पर्सिको दिनदेखि काम सुरु गरौँ है। अहिले अलि सरसफाइहरू गर्छु यसो है, श्रम संस्कृति पार्कको तल्लो क्षेत्रमा हामी बनाउँछौँ है, त्यो चिज छ। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया पनि यहाँनिर आउनु भएको छ होइन, सहयोग गर्नका लागि मैले अनुरोध गरेँ, सहयोग गर्नुहोला। ध्यान दिनु है, सबैले ध्यान दिनु है, सहयोग गर्नुहोस्, सहयोग बराबर गर्नुहोस् होइन। हर्क साम्पाङ भनेको वास्तवमा को हो के हो भनेर मैले भनिराख्नु पर्दैन होला अब होइन, कि पर्छ कि पर्दैन? म जहाँ जान्छु चेतनाको कुरा गर्छु, जहाँ जान्छु चेतनाको कुरा गर्छु, जहाँ जान्छु एकताको कुरा गर्छु, जहाँ जान्छु विकासको कुरा हुन्छ, जहाँ जान्छु सुशासनको कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई सधैँभरि भनिराखेको छु, मिल्नुहोस्, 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 अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस् है। नेतृत्व गर्नु भनेको जिम्मेवारी लिनु हो। यो समूह जिम्मेवार समूह हो। तपाईँहरूले काम गरेरै देखाउनु भएको छ, त्यसले गर्दा विश्वास लाग्छ।
होइन? त्यो विश्वास लागेर नै मैले यो पार्क बनाउने जिम्मा पनि तपाईँलाई दिएँ, होइन? राम्रो बुझौँ है। त्यो यसो गर्नु न, साइलेन्ट राख्नु न एकछिन है, पुङ्लङ पुङ्लङ गर्छ हो त्यो। यसमा पावर बटनमा थिच्नुपर्छ, पावर बटनमा थिच्नुपर्छ दिदी। फेरि फेरि आउँछ एकछिन, फेरि एकछिन आउँछ है। र ध्यान दिउँ है, सिक्ने र सिकाउने है, सिक्ने र सिकाउने प्रोसेस सधैँभरि रहेछ। मुना उठ्नु त एकचोटि, उठ्नु न मुना, उठ्नु त, उठ्नु मुना। त्यो दिदी उठ्नु त, तपाईँ अहिले भर्खर फोन आएको दिदी, दिदी उठ्नु न, उठ्नु न, उठ्नु न है। है, आमा छोरीको उमेर छ छैन? छ कि छैन? बस्नुहोस् ल। आमाले छोरीलाई संस्कार सिकाउने, संस्कृति सिकाउने, छोरीले आमालाई प्रविधि सिकाउने, होइन? उहाँलाई फोन साइलेन्टमा राख्न आउने, होइन? त्यो अहिलेको जमानाको सिकाउने कुरा बुझ्नुभयो नि। छोरीबाट चाहिँ सिक्नै नहुने, ए यो त हिजो अस्ति मैले नै जन्माएको भनेर हुँदैन, होइन? संस्कृति सिकाउने आमाले छोरीलाई, छोरीले के सिकाउने? प्रविधि सिकाउने। कुरा बुझ्नुभयो नि है। छोरीलाई संस्कृतिको बारेमा थाहा हुँदैन त्यति, आमाले सिकाउने। आमालाई प्रविधिको बारेमा थाहा हुँदैन, छोरीले सिकाउने। ल त्यो पनि गर्ने, त्यो फोन कसरी साइलेन्ट राख्ने है। सिक्नु भनेको लाज मान्नु हुँदैन। म त एउटा सानो बालकदेखि सिकिरहेको हुन्छु, बालक भने यत्रो सानोदेखि कति सिकिरहेको, मेरो छोरादेखि म कम्ता सिक्दिनँ, बुझ्दैछ है, उदेखि सिकिरहेको। सिक्ने सिकाउने समूह यो है, ध्यान दिउँ है, सिक्ने सिकाउने समूह। सिक्नको लागि लाज मान्नु हुँदैन। हामी श्रमदानमा नाच्नु पनि सिक्छौँ, सिक्दैनौँ? म पनि अलिअलि पहिला नाच्थेँ, तर अहिले चाहिँ श्रमदानमा नाच्दा नाच्दा मलाई अलिअलि नाच्नु नाच्ने, गाउने, खेल्ने, होइन, मोबाइल चलाउने, फेसबुक चलाउने, टिकटक चलाउने, त्यो फेसबुक चलाउनु पनि सिकाउनु। बहिनीहरूले दिदीहरूलाई फेसबुक चलाउन सिकाउनु पर्छ, होइन? हो कि भन्नु न है, सिकाउनु पर्छ, सिक्नुपर्छ फेरि दिदीहरूले आमाहरूले है। त्यो दिदी बहिनी समूह भनेको छ आमा छोरी समूह भन्दा उमेर त्यस्तो है। त्यसले गर्दाखेरि यो समूहमा थुप्रै खालको चाहिँ उमेर भएका हामी मान्छेहरू भेला भएको छौँ, थुप्रै खालको आर्थिक अवस्था भएका मान्छे यहाँ भेला भएका छौँ, थुप्रै खालका शैक्षिक अवस्था भएको भेला भएको छौँ है। यो समूहमा धेरै पढेको दिदीबहिनी पनि हुनुहुन्छ, थोरै पढेको दिदीबहिनी, औपचारिक शिक्षाको कुरा गर्ने होइन, सिक्ने हो, सिकाउने हो है। यता सुन्नु है, नबोल्नु है, सिक्ने सिकाउने। यो समूहमा धेरै वर्षदेखि समाजसेवा गर्दै आइराख्नु भएको दिदीबहिनी है। यो समूहमै हिजो मात्रै समाजसेवा सुरु गरेको दिदीबहिनी, सबैले सिकाउनु, सबै हामी उत्तिकै हुँदैन है। एकले अर्कालाई सिकाउनु पर्छ, एकले अर्कालाई भरिपूर्ण बनाउँदै बनाउँदै अगाडि बढ्छ।
जस्तो भएर मौरी जस्तो भन्ने चिज छ। र हाम्रो के अरे विष्णु याखा दिदीलाई यता आइदिनको लागि मैले अनुरोध गरेँ, यता आइदिनुहोस् र उहाँ यहाँनिर हो, यहीँ उभिनुहोस्, यहाँ हो। उहाँ हाम्रो विष्णु दिदी को अध्यक्षतामा बन्ने भन्ने छ र उहाँले नाम पनि यहाँ मलाई दिनुभएको छ, सल्लाह गरेर दिनुभएको होला हो। त्यो नामहरू म बोलाउँछु, तपाईँहरू पनि यसो आइदिनुहोस् ल। यता अब्जेक्सन्सहरू छ भने होइन, अब्जेक्सन त नहुनुपर्ने हो, छ भने भन्नु होला। उपाध्यक्षमा गायत्री लिम्बू भन्ने छ, ल आउनुहोस्। कडा कडाइ रहेछ ढुङ्गा बोक्ने टिम त। विष्णु दिदी खतरा कडा हो, त्यस्तै ढुङ्गा बोक्ने टिम हो यो है।
सचिवमा हाम्रो रिता राई भन्ने नाम आएको छ। रिता राई ज्यू पनि यता आइदिनु होला। के अरे यो एउटा फर्मालिटी हो जस्ट होइन, त्यहाँ उभि यता यता उतापट्टि उभिदिनु होला देब्रेपट्टि। र सहसचिवमा तारा साङ्ख्यानमा राई भन्ने आएको छ। युनिफर्म बिना रहेछ आज फेरि हाम्रो तारा चाहिँ। ल, र अर्को चाहिँ कोषाध्यक्षमा चाहिँ चन्द्रकला याखा भन्ने आएको छ। 5 जना है। र उहाँहरू 5 जनाको अगुवाईमा हामी सबैजनाले सहयोग गर्न हामी तयार छौँ। ताली बजाउनु त ल सबैले। ल, हामी सबैजना ऊ हो होइन, सिनियर दिदीहरू सल्लाहकार भइहाल्नुभयो, अरू सबै हामी सदस्य, म पनि सदस्य नै हो त्यसको। पर्सि मङ्गलबारको दिन होइन 2082 साल भदौ महिनाको 3 गते, आहा लक्की डे है, चाहिँ हामी 11 बजेको समयमा होइन माथि श्रम संस्कृति पार्कमा रहन्छौँ। त्यसको तल्लो भेगमा होइन, जहाँनिर चाहिँ त्यो हाम्रो सटरहरू छ त्यसको अघिल्लो भेगमा हामी चाहिँ नि त्यो सरसफाइ कार्यक्रमबाट हाम्रो सुरु हुन्छ। यहाँ सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत हेर्नुहुने अन्य दिदीबहिनी दाजु के अरेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र बसिदिनुहोस् तपाईँहरू आफ्नो ठाउँमा है, आफ्नो ठाउँमा बसिदिनु होला। दिलु दिदी, दिलु सिस्टर उभिदिनु त अगाडि यता। उहाँ हाम्रो हाङमा बहिनी, र उता आसमा, र को को हुनुहुन्छ त्यहाँ उतापट्टि नयाँ, उता के अरे तपाईँको नाम त के पो, सरी I'm sorry नाम बिर्सेँ, गङ्गा। र उतापट्टि हो यहाँहरू हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ। उहाँहरू चाहिँ नयाँ नयाँ जस्तो देखिनु भएको छ। श्रमदानमा चाहिँ नयाँ होइन, यहाँ चाहिँ नयाँ जस्तो देखिनु भएको छ है। र हुन्छ बसिदिनु होला। उहाँ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म है। र सधैँभरि तयारी के अरे राम्रो अवस्थामा बस।